आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू अहिले यो निर्वाचनको माहौलमा उम्मेद्वारको रूपमा तपाईहरूका बीचमा आइरहेका छौँ। हामीले यो उम्मेदवारी र यो निर्वाचन यति बेला हुन्छ भन्ने अनुमान गरिरहेका थिएनौँ। सामान्य अवस्थामा यो निर्वाचन 2084 को मङ्सिरमा हामीहरू यसरी तपाईहरूका बीचमा मत माग्ने गरी आउनु पर्थ्यो, तर मुलुक असामान्य दिशातर्फ उन्मुख भयो। तपाई हामीले दशकौं लडेर ल्याएको लोकतान्त्रिक व्यवस्था र यसलाई संरक्षण गर्दै संस्थागत गर्दै अगाडि बढाइएको संविधानमाथि प्रहार भयो। त्यति मात्रै होइन, यसका धरोहरहरू न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामाथि प्रहार भयो। केन्द्रमा मात्रै होइन, प्रदेशमा, प्रदेशमा मात्रै होइन, जिल्ला, जिल्लामा मात्र होइन, स्थानीय तह समेत आक्रमणमा परे। त्यति मात्रै होइन, यो आन्दोलनको पक्षमा उभिए बापत यो आन्दोलनलाई सफल बनाउन दशकौंदेखि लागि परेका राजनीतिक दलका नेताहरूका घरहरू, जनप्रतिनिधिहरूका घरहरू छानी छानी आगजनी गराइयो, तोडफोड गरियो, लुटपाट गरियो। अनि त्यो आन्दोलनको पक्षमा, लोकतन्त्रको पक्षमा उभिए बापत कतिपय व्यावसायिक घरानाहरूमाथि आक्रमण भए, आगजनी गरिए र त्यहीँभित्र जलाएर मान्छे मार्नेसम्मका अपराधिक कामहरू भए। नेपालको इतिहासमा ठुल्ठुला आन्दोलन भएका छन्। थुप्रै आन्दोलनमा हामी कहीँ नेतृत्व गरेका छौँ, कहिले सहभागी भएका छौँ। यी कुनै पनि आन्दोलनमा नभएका घटनाहरू अहिले भाद्र 23 गते साँझ र भाद्र 24 गते भए। यो घटनाका बारेमा अहिले जे जसरी जिम्मेवारी लिएर त्यो त हामीले गराएको हो। हामीसित त्यति क्षमता छ, हामीसित जलाउन, सिंहदरबार जलाउन सक्ने योग्यता छ र हामी त्यो गराउन सक्छौँ भन्ने गरी जुन जुन शक्तिहरू तपाईँ हाम्रा अगाडि आएका छन्, जुन बाटो उनीहरूले समाएका छन् र जसरी जनमतलाई दिग्भ्रमित पारेर यो मुलुकको भाग्य र भविष्यमाथि उनीहरू अगाडि बढ्ने कोसिस गरिरहेका छन्, यो एउटा गम्भीर विषय हो। तपाईँ हामीहरू शान्तिपूर्ण बाटोबाट संविधानको सर्वोच्चता, कानुनी राज, विधिको शासन आजको 21औं शताब्दीको सभ्य समाजले रोजेको व्यवस्था हो। हामीलाई थाहा छ लोकतान्त्रिक व्यवस्था आफैमा पूर्ण व्यवस्था होइन। यसलाई अङ्ग्रेजीमा एउटा भनाइ छ, democracy is not a perfect system but it is a relatively better system. भएका मध्ये राम्रो व्यवस्था हो, तर यो आफैमा पूर्ण रूपले राम्रो व्यवस्था 100मा 100 राम्रो व्यवस्था हामीले भनिरहेका छैनौँ र भएका मध्ये राम्रो व्यवस्था हामीले लडेर रोजेर ल्याएको हो। यो रोजेर ल्याएको यही व्यवस्थाका माध्यमबाट शान्तिपूर्ण बाटोबाट जाँदा सरकार परिवर्तन पनि गर्न सकिन्छ, रोजेको नेता प्रधानमन्त्री बनाउन पाइन्छ, रोजेको नेता राष्ट्रपति बनाउन पाइन्छ। नागरिकको सर्वोच्चता, नागरिकको कानुनी राज्यका माध्यमबाट शासन र विधि चलाइन्छ। यहाँ कानुनका अगाडि सबै बराबर हुनेछन्। त्यहाँ कसैलाई थिचोमिचो जातका आधारमा, लिङ्गका आधारमा, धर्मका आधारमा, वेशभूषाका आधारमा गर्न पाइने छैन भनेर हामीले यो व्यवस्थाको वकालत गरेका हौँ। त्यसो हुँदा सभ्यताले अगाडि सार्दै ल्याएर तुलनात्मक रूपले राम्रो व्यवस्था अपनाएर हामी यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको बाटोमा लिएर जान चाहेका हौँ। तर योभन्दा पृथक बाटोबाट 21औं शताब्दीको तेस्रो दशकमा आइरहँदा पनि तोडफोडबाट, हिंसाबाट, आगजनीबाट सत्ता परिवर्तन गर्ने र त्यो खरानीमाथि उभिएर त्यसको नाममा र शासन व्यवस्थामा पुग्न खोजिरहेका तत्त्वहरूका बारेमा हामीले बुझ्नुपर्छ। यदि हामी विवेकी मतदाताले त्यो कुरा बुझ्न सकेनौँ। हामी मात्रै होइन, हामीभन्दा पछिल्लो पुस्ता जुन हिसाबबाट बहकिरहेको छ, त्यो बहकिएको पुस्तालाई, त्यो नवयुवाहरूलाई, अलमलमा पारिएको त्यो पङ्क्तिलाई हामीले सही कुरा बुझाउन सकेनौँ भने यो मुलुकको भाग्य र भविष्य तपाईँ हामीले नचाहँदा नचाहँदै यदि तपाईँ हामीले विवेक गुमायौँ भने तपाईँ हामीले नचाहँदा नचाहँदै यो मुलुक युक्रेनको बाटो समाउन सक्छ। युक्रेनमा ठुलो घटना केही पनि घटेको थिएन सुरुमा। त्यहाँ 1991मा सोभियत सङ्घबाट स्वतन्त्र भयो, लोकतन्त्र स्थापना भयो, निर्वाचित राष्ट्रपति हरेक 5 वर्षमा निर्वाचित हुन्थ्यो, उसले शासन गरिरहेको थियो र त्यो मुलुक त्यस्तो ठाउँमा थियो, त्यसको भौगोलिक अवस्थिति जहाँ पूर्वतर्फ संसारकै सबभन्दा ठुलो भूभाग ओटेको रसिया र पश्चिमतर्फ पुँजीवादी मुलुकहरू अर्थात् पश्चिम युरोपियन मुलुकहरू जसको सैन्य गठबन्धन नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नाटो, अनि त्यो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सैन्य सङ्गठन पूर्वतर्फ विस्तार हुन चाहने, रसियाले उनीहरू विस्तार भएर आउँदा आफ्नो सुरक्षाको जोखिम महसुस गर्ने अथवा असुरक्षाको महसुस गर्ने, यो अवस्थाको एउटा तानातानको अवस्था थियो। तर विगतका निर्वाचित राष्ट्रपतिहरूले, युक्रेनका राष्ट्रपतिहरूले यो आफ्नो भूराजनीतिक अवस्थिति, युक्रेनको भूराजनीतिक अवस्थितिलाई बुझेर सन्तुलित किसिमका नीतिहरू बोकेर आफ्नो स्वतन्त्रतालाई जोगाइरहेका थिए। विदेशी हस्तक्षेप र आक्रमण हुन दिइरहेका थिएनन्। नाटोको तर्फबाट गर्न खोजिएको विस्तार र प्रभाव विस्तारलाई पनि उनीहरूले रोकेका थिए अनि रसियाका तर्फबाट त्यहाँ विस्तार गर्न खोजिएको प्रभावलाई पनि रोकेका थिए र उनीहरूले भनेका थिए कि युक्रेन तपाईँहरू दुवै शक्तिका लागि, युक्रेन तपाईँहरू दुवै शक्तिका लागि असुरक्षा महसुस गर्नुपर्ने मुलुक होइन भनेर विश्वास दिलाउन चाहिरहेका थिए। त्यो दिलाउन्जेली त्यहाँ आक्रमण भएन। तर जब त्यहाँ 2014, आजभन्दा 11-12 वर्ष अगाडि निर्वाचित राष्ट्रपतिलाई यहीँको जसरी भाद्र 23 र 24 को जस्तै वितण्डतापूर्ण घटना घटाएर राजीनामा गराइयो, निर्वाचनभन्दा अगाडि नै सडकबाट अपदस्थ गरियो, त्यसपछि निर्वाचनको नाटक मञ्चन भयो र निर्वाचनबाट एकजना टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने हास्य कलाकार कमेडियनलाई राष्ट्रपतिमा निर्वाचित गराइयो। उनले न त्यो सन्तुलन, भूराजनीतिक सन्तुलन बुझेका थिए, न उनले त्यहाँको राजनीतिक परिस्थिति बुझेका थिए। उनले त्यो सन्तुलन गुमाएका कारण एउटा पक्षले असुरक्षा महसुस गर्यो र त्यो असुरक्षा महसुस गरेको शक्तिले आफू सुरक्षित हुनका लागि आक्रमण सुरु गर्यो। यद्यपि त्यो आक्रमण जायज थिएन, तर पनि उनले आक्रमण सुरु गर्यो। तानातान र लडाइँ नाटो र रसियाको थियो, मारमा को पर्यो भन्दा युक्रेन पर्यो। अर्थात् यसलाई अन्तर्राष्ट्रिय राजनीतिमा के भनिन्छ भन्दा प्रोक्सी वार, नक्कली युद्ध। नक्कली युद्धमा परेर आज युक्रेनले 20% भूभाग गुमाइसक्यो, लाखौँ नागरिकहरू मारिसके, लाखौँको सङ्ख्यामा घाइते छन्, दसौँ लाख विस्थापित छन्, पूर्वाधारहरू लगभग समाप्त भइसके, तर पनि युद्ध रोकिएको छैन। र आज युक्रेन र रसिया मिलेर हामी रोक्छौँ भनेर पनि युद्ध रोकिनेवाला छैन। त्यहाँ अर्को शक्ति पसिसक्यो जो आफ्नो त्यहाँ वर्चस्व कायम गर्न चाहन्छ, आफ्नो भूमिका बढाउन चाहन्छ, त्यस्तो शक्ति आइसक्यो। त्यसो भएको हुनाले तपाईँ हाम्रो यो भूराजनीतिक अवस्थिति, पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भनेर हामीलाई त्यति बेला एकीकरणका बेलामा भनेको कुरा, अर्थात् हामी दुईवटा शक्तिशाली मुलुकको छिमेकी के अरे बिचमा छौँ। हामीले सन्तुलन गुमायौँ भने, हामी गैर जिम्मेवार भयौँ भने र हामीले हाम्रा छिमेकीहरू र शक्तिशाली मुलुकहरूसितको सम्बन्धमा संयमता गुमायौँ भने, विवेक गुमायौँ भने, पक्षधरता लिन थाल्यौँ भने हाम्रो नियति पनि युक्रेन, वर्तमान युक्रेनको जस्तै हुन सक्छ भनेर त्यति बेला पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि दिएको उपदेश अहिले पनि कामयाबी छ, अहिले पनि त्यसको सान्दर्भिकता छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आन्दोलन, यो चुनावका बारेमा हामी कुरा गरिरहँदा जुन जुन शक्तिहरू जे जे नारा बोकेर तपाईँ हाम्रा अगाडि आइरहेका छन् र जुन किसिमका भ्रमहरू छर्न कोसिस गरिरहेका छन् कि राजनीतिक दलहरू पुरानो र नयाँ, म तपाईँहरूलाई भन्न चाहन्छु, दल नयाँ र पुरानो हुँदैन। राजनीतिक पार्टी कहिले पनि नयाँ र पुरानो हुँदैन। अमेरिकामा 250 वर्षभन्दा बढीदेखि रिपब्लिकन र डेमोक्रेटिकले शासन गरिरहेका छन्। बेलायतमा कन्जर्भेटिभ र लेबरले सयौँ दस वर्षदेखि काम गरिरहेका छन्। भारतमा बीजेपी र कङ्ग्रेस आए, जापानमा रुलिङ लिबरल पार्टी र अपोजिसन त्यसै गरी काम गरिरहेका छन्, कोरियामा गरिरहेका छन्, थाइल्यान्डमा गरिरहेका छन्। अनि नेपालमा चाहिँ हामी नयाँ र पुरानोको व्याख्या खडा गरेर जनतालाई अल्मल्याउने दुष्प्रयास हुँदैछ। हामीले खबरदारी गर्नुपर्छ। त्यति मात्र होइन हो, राजनीतिक दल त्यति बेला पुरानो ठहरिन्छ जति बेला उसले बोकेको विचार असान्दर्भिक हुन्छ, जति बेला उसले बोकेको कार्यक्रम त्यहाँका बहुसङ्ख्यक जनताको हितमा हुँदैन, जति बेला उसले लिएका राष्ट्रिय हित सम्बन्धी अडानहरू समय परिस्थिति र राष्ट्रहितको पक्षमा हुँदैनन्, त्यति बेला त्यो दल असान्दर्भिक हुन्छ, त्यो दल पुरानो हुन्छ, अयोग्य ठहरिन्छ, जनताले निर्वाचित गर्दैन। तर जति बेलासम्म जनताका भावना बुझेर आफ्नो विचारलाई परिमार्जन गर्दै कुनै राजनीतिक दल अगाडि बढिरहेको हुन्छ, नीति बनाइरहेको हुन्छ, कार्यक्रम दिइरहेको हुन्छ, जनहितको पक्षमा काम गरिरहेको हुन्छ, त्यो दल कति वर्ष भयो भनेर त्यसको उमेर हेरिँदैन, त्यसका कार्यक्रम हेरेर निर्धारण गरिन्छ। यो संसारको चलन यही हो लोकतन्त्रभित्र। त्यसो भएको हुनाले योभन्दा पृथक व्याख्या गरेर भ्रम छरेर तपाईँहरूका हाम्रा बिचमा विभिन्न नाममा दलहरू आउन कोसिस गरिरहेका छन्। हामीभन्दा पछिल्लो पुस्तालाई बढी त्यो भूमिकामा उनीहरू लान कोसिस गरिरहेका छन्। हामी अल्मलिनु हुँदैन भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। म अन्तिममा, मलाई थाहा छ मैले लामो बोल्नु हुँदैन, आदरणीय अध्यक्ष कमरेड आउँदै हुनुहुन्छ, यस कार्यक्रमका प्रमुख अतिथि उहाँ आइपुग्ने बेला भएको छ, त्योभन्दा अगाडि केही वक्ताहरू अझै हुनुहुन्छ। म अन्तिममा के भन्न चाहन्छु भने, म एकजना अस्मिताजी जस्तै उम्मेदवार यही काठमाडौँ क्षेत्र नम्बर 4, यो A1 party palace जहाँ तपाईँहरू बसिरहनु कार्यक्रम गरिरहनु भएको छ, यो पनि काठमाडौँ क्षेत्र नम्बर 4 नै हो। यो भूभागमा रहनुहुने मतदाता नामावली ओखलढुङ्गाबाट यहाँ आएर बसोबास गरेर आफ्नो मतदाता नामावली र परिवारको नाता गोता दाजुभाइ क्लासमेट जिल्लावासीका हिसाबले यहाँ रहनुभएका सम्पूर्ण ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनीहरूलाई आउने निर्वाचनमा यो निर्वाचन क्षेत्रबाट तपाईँहरूले सूर्य चिन्ह बोकेर एमालेको तर्फबाट उम्मेद्वार भएर आएको म राजन भट्टराईलाई मतदान गरेर विजयी गराउनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्न यहाँ उपस्थित भएको छु। म यसभन्दा अगाडि पनि उम्मेद्वार बनेको थिएँ यो क्षेत्रमा, तर पर्याप्त मत नआउँदा म पराजय भएँ। यसपालि मलाई विश्वास छ यो 4 नम्बर क्षेत्रमा मैले आफू पराजय हुँदा पनि यहाँका जनताको बिचमा जुन हिसाबले जोडिएर काम गरेको छु, सडक पूर्वाधार, खानेपानीको पूर्वाधार, विद्युतको पूर्वाधार, शिक्षा क्षेत्रका क्याम्पस निर्माण, विद्यालयका भवन निर्माण, अस्पताल निर्माण, सार्वजनिक जग्गाको संरक्षण, पार्कहरूको निर्माण अनि समग्रतामा यस क्षेत्रको विकासका लागि चाहे चाबेलदेखि बौद्धसम्मको सडकको स्तरोन्नतिको कुरा होस्, चाहे धोबीखोला करिडोरको कुरा होस्, चाहे मेलम्चीको खानेपानी आयोजनाको कुरा होस्, यी यावत कुराहरूमा म पराजय भइरहँदा पनि मैले अगुवाई गरेर यी आयोजनाहरू तपाईहरूको क्षेत्रमा ल्याएर अधिकांश सम्पन्न गरेका छौँ। केही सम्पन्न हुने क्रममा छन्, त्यो काममा म निरन्तर लागिरहेको छु। त्यसो भएको हुनाले यसपालि यहाँहरूले न्याय गर्नुहुनेछ, आफूले मात्रै न्याय गर्नुहुने छैन, आफू वरिपरिका सम्पूर्ण 4 नम्बरवासी जनसमुदाय र मतदाताहरूका बीचमा पुगेर मतदान गराउनका लागि लागि पर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यसका लागि यहाँहरूसित फेरि एकपटक अनुरोध गर्न चाहन्छु। अर्को कुरा अन्तिममा, जो ओखलढुङ्गावासी हुनुहुन्छ, काठमाडौँमा अस्थायी बसोबास गरिरहनु भएको छ र मतदाता नामावली ओखलढुङ्गामा छ, तपाईहरूले यो आउने एक महिना ओखलढुङ्गाको जनप्रतिनिधि नेकपा एमालेको हिसाबले मात्रै होइन, अहिले सबैले जेन्जी जेन्जी भनिरहेको बेलामा, युवा चाहियो भनिरहेको बेलामा, हाम्रो प्रतिनिधि खोइ भनिरहेको बेलामा नेकपा एमाले एकजना सशक्त युवा उम्मेद्वार जसले झन्डै झन्डै 5 वर्ष जनप्रतिनिधि भएर आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। हिजो 74को चुनावका क्रममा अत्यन्त जुझारु हिसाबले यस क्षेत्रमा सूर्य चिन्हको पक्षमा आन्दोलनकारी भएर भूमिका समेत निर्वाह गरिरहनु भएकी अनेरा सोभियुकी पूर्व नेत्री अनि भर्खरै सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित हुनुभएकी नेत्रीलाई तपाईँहरूले चुनेर पठाउनु भयो भने सदनमा जुझारु हिसाबले तपाईँहरूका विषयहरू उठाउने मात्रै होइन, सिङ्गो जेन्जी भनिएका युवाहरूको भावनाको प्रतिनिधित्व गर्दै तपाईँहरूले गर्व गर्न लायक शिर ठाडो पारेर वा हाम्रो प्रतिनिधि भन्न सक्ने उम्मेद्वार खडा गरेको छ, उहाँलाई विजय गराउनका लागि पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र अन्तिममा यहाँहरू सबै सम्पूर्ण जनसमुदायहरू र विशेष गरी आयोजक साथीहरू, मेरा केन्द्रीय सहयोद्धा नेताहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मलाई यो कार्यक्रममा बोलाएर एउटा तपाईँहरूका बीचमा केही कुरा राख्ने जुन अवसर प्रदान गरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।